कहिले झुकेको थियो, न कहिले झुक्नेछ, किनकि हामी पहाडी, हिमाली, मधेसी होइन, हामी त केवल नेपाली हो, नेपाली।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गर्थेँ। जन्माएको आमाले हो घाँस खाँदा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै, हामीलाई के नै सुख छ र?
सुन साथी हो, हाम्रो रगत र पसिना बगाउने ठाउँ यही देश हो। सरकारले हाम्रो मुलुक सुधारका लागि सामाजिक सरकार मात्रै बन्नु सक्छ। हाम्रो सपनामा नि ताला लगाइदिएका छन्। अब हामी मुलुक बस्नु भनेको अन्याय सहनु हो। हो कि होइन साथी हो?
ठिक भन्यो विप्लव। हामीले मागेको त केवल 5 देखि 10 सुशासनको हो नि। यो सीमा नातावाद र कृपावाद हरेक विषयमा पिसाउनु राजनीति अब चल्दैन। हामीले हाम्रो देशलाई दलालको चङ्गुलबाट मुक्त गर्नुपर्छ, हो कि होइन?
सही हो विदिशा। 2046 भयो, 2065 पनि भयो, तर जनताका आफ्नै समस्या संस्थागत पनि भयो। अब हामी देशलाई भाषाले होइन, भिजनले चलाउनुपर्छ। हाम्रो आन्दोलन तोडफोड होइन, हाम्रो
यो आन्दोलन त निकै गम्भीर हुँदै गइरहेको छ। यति बेला हामीले केही पुँजी लगायौँ भने हाम्रो ज्यान जान सक्दैन।
जे यिनीहरूले राजनीति बुझेका छन्, यिनीहरू आज कराउँछन्, भोलि कराउँछन्, पर्सि त पक्कैले पक्कै छाड्छन्। आफ्नो घरको उनीहरूले जानै पर्छ।
गएर हुँदैन मन्त्रीजी, विद्यार्थीहरू स्कुलको पोसाकमा लडिरहेका छन्, मौसमै पुतली लगाएनौँ भने तपाईँको पद पनि जान्छ र हाम्रो ज्यान पनि जान सक्छ।
ए, हाम्रो ज्यानै जान्छ भने जाउँ न त, दुई तिनजना विज्ञहरूलाई बोलाएर छलफल गरौँ।
छलफलको लागि। एकछिन हजुरहरूको हल्ला शान्त पारिदिनुहोस्। हजुरहरू शान्तपूर्वक मन्त्रालय आइदिनु होला। मन्त्रीसँग छलफलको लागि हजुरहरूको माग पनि पुरा हुनेछ।
मन्त्रीज्यूले धेरै युवाहरूसित भेट्न मन पर्दो रहेछन्, तर उनको हातमा यो चाहिँ धम्कीको पत्र होइन, सम्झौता। धन्यवाद, धन्यवाद।
तिनीहरूले गर है। अझ टाउको माथि गर न। अनि।